ओके, सो आज चाहिँ म बनाउन आँटेको छु 3 पाउन्डमा अलिकति फ्ल्याट अनि अलिकति ठुलो केक है। यो चाहिँ चिल्ड्रेन्स डेको लागि हो नि त, त्यही भएर चाहिँ मलाई ठुलो साइजमा तर अलिकति फ्ल्याट बनाइदिनु भन्नुभएको छ है। त्यही भएर म यो युज गर्दैछु होइन। यो भाँडा चाहिँ मैले कपकेक बनाएर बनाए जस्तो भएको छ होइन, तर मेरो यो भाँडाको त हाइटै छैन नि त, ए हाइटै छैन है। अनि 3 पाउन्ड केकको त ब्याटर हाल्दा योभन्दा बेसी भएर जान्छ होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ मैले अब जुगाड गर्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ मैले तेल हालेँ होइन, अनि यस्तो भएछ है। यहाँ चाहिँ ब्रसले सबै तेललाई फैलाउँ, किनभने यहाँ बटर पेपर लाउनु पर्ने छ नि त होइन। बटर पेपर राम्ररी देख्दै देख्दैन रहेछ, अब के गर्नु, उपाय होइन। अब यत्तिकैमा त हुँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ पर्मानेन्ट हो यो मेरो है। यसमा केक बनाउँदा बनाउँदा चाहिँ म यो युज गर्छु होइन। यसलाई चाहिँ यो लामोलाई चाहिँ यो साइडमा राख्यो, अनि यो यसो गरेर चाहिँ यो चाहिँ स्टेपलर गरिदिउँ ल। अर्को यो साइड, अनि यो साइड पनि गरौँ, भयो त्यो साइड होइन। अब यो साइड हालेर चाहिँ अलिकति अब साह्रो पर्छ नि त यो। एक मिनट, यो साइडको चाहिँ खै भाँडै पाउँदैन, के गर्नु गर्नु, परेसान भइसक्यो मैले। राम्ररी देखेँ। यो दुइटा राखेर चाहिँ यसलाई चाहिँ यसरी यहाँ स्टेपलर गर्दैछु है होइन। अनि यहाँ एउटा, यहाँ एउटा, फेरि यहाँबाट जुन चाहिँ निक्लेको छ यो होइन, निक्लेकोलाई चाहिँ यता ल यति गऱ्यो भने चाहिँ यो साइड कुनाबाट चाहिँ ब्याटर झर्दैन नि त है। अब चाहिँ भाँडा रेडी भयो है 3 पाउन्डको लागि।
सो यहाँ चाहिँ म ब्याटर हाल्दैछु अनि ब्याटर हालेर मिलाउनु पनि पर्ने हुन्छ है। एकै साइड राख्यो भने त एक चेरमा त भुक्क भएर निक्लिन्छ है। सो यसलाई म अलि ओभनमा हालेँ अनि पाकेर पनि निक्लिसक्यो। अनि साइड साइडको गत्ता निकालेर त्यसलाई चाहिँ भाँडाबाट निकालेर चाहिँ अलिकति साइड निकालेर सेल लाउनु पर्ने हुन्छ है। सेलिसकेपछि म देखाउँछु है तपाईँहरूलाई।
ओके, सो केक चाहिँ मैले यहाँ काटिसकेको छु है, काटिसकेको छु है। एउटा, दुईवटा, तिनवटा लिएर अब 3 पाउन्ड। अब यो रेक्ट्याङ्गलमा गर्दा चाहिँ एउटा लेयर हुन्छ होइन, यो एउटा लेयरलाई चाहिँ काट्नु पऱ्यो नि त मैले, यसलाई चाहिँ मैले काट्नु पऱ्यो। कति हो? यसरी चाहिँ स्क्वायर केक बनाउँदैछु होइन। अब चाहिँ म आइसिङ गर्छु। अनि डिजाइन चाहिँ सिम्पल छ, बेस पनि योपालि चाहिँ यस्तो घिनलाग्दो पठाइदिएको छ है, यस्तो खालको बेस पठाइदिएको छ है। यो सामान पठाउने होलसेलर पनि अब यस्तो भइसकेछ बिचराहरू। यो अब यो सामान चाहिँ पहिल्यै ल्याएर राखेको होइन, बिक्री नभएको, मैले मगाउँदाखेरि चाहिँ खुसी भएर टाढोको हो पठाइदिउँ भनेर पठाएको हो कि, अब थाहा छैन मलाई होइन। सो अब आइसिङ गर्दैछु है। सो केक चाहिँ आइसिङ भइसक्यो है। अब ठुल्ठुलो केकलाई चाहिँ फुल्ली स्मुथ बनाउनु होइन साह्रो पर्छ नि त, त्यही भएर म यो युज गर्दैछु। यहाँ चाहिँ यसरी गर्दैछु ब्रसले यसरी होइन। अब ह्याप्पी चिल्ड्रेन डे पनि देख्नु पऱ्यो नि त यहाँ। अनि फेरि अलिकति ह्यान्डराइटिङ रोली खातामा लेखेको र सादा खातामा लेखेको ह्यान्डराइटिङ धेरै फरक हुन्छ नि त, त्यसले गर्दा मैले यहाँ रोली खाता बनाउँदैछु। यो मेरो दामी छ ह्यान्डराइटिङ। सो अब चाहिँ यो माथि डिजाइन मात्रै बाँकी छ है। मर्निङ, हेलो, गुड मर्निङ सबैजनालाई है। केक चाहिँ मैले हिजो बेलुका बनाएको थिएँ, आज बिहान चाहिँ डिजाइनको लागि आएको छु मैले होइन। अनि यहाँ चाहिँ मैले केकको टुक्रा लिएको छु, हेर टुक्रा होइन, यसमा मैले पानी हालेँ अनि फ्रुट कलर हालेँ अनि यहाँ मैले मुछ्दैछु है, आँटा मुछेको जस्तो मुछ्दैछु। ओके, सो यसरी नै मैले यो अरू डल्लाहरू पनि बनाएको है। अन्त यसको चाहिँ अब म डेकोरेसन बनाउन आँटेको छु है।
यहाँ चाहिँ मैले केकलाई चारैपट्टि तल अनि माथिल्लोपट्टि पनि दुईपट्टि बर्डर दिँदैछु है। बर्डर दियो भने चाहिँ अब सिम्पल केक पनि राम्रो देख्छ नि त होइन। बर्डर दिएको छु अनि बिचमा चाहिँ म लेख्नुपर्ने छ ह्याप्पी चिल्ड्रेन्स डे भनेर है। अनि त्यसको लागि चाहिँ मैले रेड कलर युज गरेको छु है। अनि मेरो नानी पनि उठेर आएर चाहिँ आङ तन्काउँदैछ है। मेरो नानीहरूको चाहिँ छुट्टी छ है, हिजो सेलिब्रेट भयो नि त यिनीहरूको चाहिँ चिल्ड्रेन्स डे है। सो यहाँ चाहिँ ह्याप्पी चिल्ड्रेन्स डे लेखेर चाहिँ जुन चाहिँ अघि मैले केकको टुक्रा मुचीहरू चाहिँ बलुनहरू बनाएको थिएँ, त्यो बलुनहरू साइड साइडमा सजाउँछु अनि त्यसको डोरी पनि बनाउँछु है। डोरी बनाएपछि डोरी बाँधेको त्यो रिबन पनि बनाउनु पर्ने हुन्छ है। अनि मैले बलुनसँग चाहिँ फुलहरू पनि बनाएको थिएँ है, बटरफ्लाईहरू पनि बनाएको थिएँ है। त्यो सबै चाहिँ म टक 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 सजाइदिन्छु है आफ्नो आफ्नो जग्गामा, यसो राम्रो देख्ने गरी चाहिँ सजाइहरू चाहिँ यसलाई फाइनल लुक गरिदिन्छु है।
सो हेर्नुहोस् है, 3 पाउन्ड भेनिला फ्लेभरको चिल्ड्रेन्स डे केक है, यस्तो बटरफ्लाई लगाएको छ है। अनि अरू जति पनि मैले चिल्ड्रेन्स डेको केकहरू बनाएको छ त्यो सबैको चाहिँ तपाईँहरूसँग यो भिडियोसँग फोटो सेयर गर्नेछु है। सो भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला अनि मेरो पेजलाई फलो अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much. So यो पनि 3 पाउन्डकै हो, तर राउन्डमा छ है अनि अलिकति हाइट पनि छ, त्यसले गर्दा साइड साइडमा मैले डिजाइन दिएको छु है।